अब हाम्रो आज केदारनाथ ट्रेकिङ सुरु हुँदैछ। यहाँबाट हामी सोनप्रयागसम्म हिँडेर जान्छौँ। त्यहाँदेखि अब यो क्रस गरेर त्यो गाडी चढ्ने ठाउँमा आएपछि गौरीकुण्डको लागि गाडी गरेर सोनप्रयागहरू जाम छ भनेर हामीलाई त आधी बाटोमा उतार्दै अरूलाई त लगिरहेको छ। फेरि यस्तै छ दुःख। गौरीकुण्ड आइपुगेको छौँ। भिड यस्तो भिड छ, यस्तो भिड छ यहाँ। हामी चाहिँ अहिले घोडा पडाउ आइपुगेको छौँ। आज लास्टै त्यो गाडीले गर्दा ढिलो भयो। यहाँ चाहिँ गेट क्रस गर्दैछौँ। यहाँ आएर चिया सिया खायो। अहिले 7 बजेर 35 मिनट गयो। अब हाम्रो यहाँ त्यहाँबाट 1.5 किलोमिटर जति अगाडि आयौँ। गर्मी भएर हामी चाहिँ गरेर यहाँ निम्बु पानी खाँदैछौँ। भ्लग बनाउनु भनेर चाहिँ फ्ल्याट राखेको छु, आज पक्रिनु मिल्दैन। अहिले यो भीमबलीभन्दा अलिक अगाडि आइपुगेको छौँ। यहाँ फेरि अब जाम लागिसकेको छ। हाम्रो यात्रा जारी छ। अब यहाँबाट 6 किलोमिटर छ मन्दिर पुग्नलाई। पछि हामी यो रोडको सबैभन्दा खतरनाक उकालोमा जाँदैछौँ। हामी यो गेट आइपुगेको छौँ। यहाँबाट चाहिँ केदारनाथ मन्दिरको गजुर माथिको भाग। हेलो नमस्ते guys, welcome to my another vlog. आजको भ्लगको सुरुवात चाहिँ सीतापुरबाट भइरहेछ। हिजो चाहिँ हामी चाहिँ सीतापुर हिजो नै आएर बसेको थियौँ। अब यहाँबाट हामी सोनप्रयागको लागि निक्लिँदैछौँ। हाम्रो टोलीहरू चाहिँ अलिकति अगाडि गइसक्नु भएको छ। हामी 3-4 जना चाहिँ लास्टमा छौँ। अलिकति ढिलो भयो रेडी हुँदा हुँदै। अब हाम्रो आज केदारनाथ ट्रेकिङ सुरु हुँदैछ। यहाँबाट हामी सोनप्रयागसम्म हिँडेर जान्छौँ। त्यहाँदेखि उता गौरीकुण्डसम्म गाडी पाउँछ अरे। यसपालि चाहिँ पोहोर चाहिँ पाएको थिएन। र आउनुहोस्, भिडियोलाई यहाँबाट सुरु गरौँ। हामी चाहिँ त्यहाँबाट हिँडेर 15 मिनट जति सोनप्रयाग आइपुगेको छौँ। सोनप्रयाग हाम्रो टिमहरूलाई भेटेको छैन अहिलेसम्म, कति अगाडि पुगिसक्नुभयो। यात्रा हाम्रो ठिकै हुँदैछ। अहिलेसम्म त हिँडेर प्रब्लम भएको छैन। 15 मिनटमा के प्रब्लम न, मेन त माथि हिँडेर प्रब्लम। यो त तेर्सो छ सीतापुरदेखि सोनप्रयागसम्मको बाटो त पुरै तेर्सो तेर्सो छ, त्यो त्यत्रो समस्या छैन। के छ दाजु? दाजु ठिक छ नि? हामी जाँदैछौँ नि केदारनाथ। स्यान्डी पनि छ पछाडि। हाम्रो केदारनाथ यात्रा सुरु हुँदैछ। अब यो क्रस गरेर त्यो गाडी चढ्ने ठाउँमा आएपछि गौरीकुण्डको लागि गाडी गरेर जाँ। सोनप्रयागहरू पनि सबै कटेर यहाँबाट चाहिँ यो गाडीले 50 रुपियाँ गोटामा हामीलाई गौरीकुण्ड पुर्याउँछ। अनि गाडीसँग कुरा गरेर को को कता कता के के मिलाएर लानुपर्ने हुन्छ। अब गौरीकुण्डको लागि गाडी चढिसकेको छौँ। हामी यहाँनिर लगभग 4 बजेर 25-30 मिनटमा आइपुगेको थियौँ होला। अहिले 5 बजेर 47 मिनट गएको छ। गाडी चढ्नलाई चाहिँ यहाँनिर बाफ्रे, यो माथि हिँड्ने जति चाहिँ यहीँ कुदेर गाडीमा कुद्दा यता कुद्दा उता कुद्दा कुद्नु क्या मान्छेले त्यो यसरी बुक गरेको गाडी चाहिँ त अर्को आएर जबरजस्ती छिरेर चढेछ। हामीले नि अर्कैले बुक गरेको गाडीमा जबरजस्ती छिरो। हामी 16 जना 3वटा गाडीमा किस्ताबन्दीमा बल्ल बल्ल जाँदैछ। यहाँ चाहिँ हामीलाई लास्टमा 4 जना छ। यस्तो गाह्रो सिचुएसन छ, यस्तो गाह्रो सिचुएसन छ, गाह्रो छ केदारनाथ अहिले आउन सकिँदैन। यो जाम छ भनेर हामीलाई त आधी बाटोमा उतार्दै अरूलाई त लगिरहेको छ। फेरि यस्तै छ, दुःख पाउनेले जहाँ पनि दुःखै पाइन्छ भनेको यही होला। बाफ्रे, यो गाडी लिन यति गाह्रो छ, यति गाह्रो छ भनेर साध्य छैन। अहिले यो जेठभरि चाहिँ नआउँदा नि हुन्छ केदारनाथ। गौरीकुण्ड आइपुगेको छौँ। भिड यस्तो भिड छ, यस्तो भिड छ यहाँ। के छ गाइजहरू? यो त भर्खर सुरुवात हो, आगे आगे देखो होता है कि पिक्चर अभी बाँकी है। भिड यति छ, भिड यति छ, एउटा हात त भाँचेर आएको थियो, झन्डै अर्को पनि भाँचिदिएँ, त्यतिको भिड छ यहाँ। हामी चाहिँ अहिले घोडा पडाउ आइपुगेको छौँ। आज लास्टै त्यो गाडीले गर्दा ढिलो भयो। यहाँ चाहिँ 7 बजिसकेको छ ठ्याक्कै। हामी 4:45मा सोनप्रयागबाट हिँडेको होला। यहाँ आउँदै 2 घन्टा 15 मिनट भइसकेको छ। यो बाटो, यो घोडा पडाउ, यो पर घोडाको रेट, यो घोडाको रेट, यो गभर्मेन्ट रेट हो घोडाको। हामी चाहिँ यो गौरीकुण्डभन्दा माथिको गेट आइपुगेको छौँ। यहाँबाट केदारनाथ भनेको 15.5 किलोमिटर। अहिले चाहिँ टाइम 7 बजेर 15 मिनट गएको छ। अब यहाँ चिया सिया खाएर अनि जानुपर्छ। गेट क्रस गर्दैछौँ। यहाँ आएर चिया सिया खायो। अहिले 7 बजेर 35 मिनट गयो। अब हाम्रो यात्रा सुरु हुँदैछ। 15.5 किलोमिटर देखाएको छ यहाँ, देखाए अनुसार। त्यो देखाएको अनुसारको 15.5 किलोमिटरको यात्रा चाहिँ अब हाम्रो सुरु हुँदैछ। ठिकै छ, पुगिन्छ होला टाइममै। 8 घन्टा जति लाग्यो भने पनि 3-4 बजीसम्म त पुगिन्छ नि त भन्ने आश छ। हेरौँ के हुन्छ अब।
त्यहाँबाट 1.5 किलोमिटर जति अगाडि आयौँ। गर्मी भएर पुरै पसिना खलखल भइरहेछ। यस्तो गर्मी छ, यस्तो गर्मी भएको छ। भिड चाहिँ लास्टै छ। माथि केदारनाथमा गुरुसँग कुरा गरेको थिएँ, पूजा गर्न त 5 घन्टा लाइन बस्नुपर्छ भन्ने कुरा हुँदै थियो। अब हेरौँ, जाँदैछौँ, बेलुकासम्म पुगिन्छ होला, हेरौँ केही उपाय लगाएर पूजा त गर्नै पर्छ। केदारनाथ आएर पूजा नगरिकन त फर्किने कुरा हुँदैन। अब हेरौँ के हुन्छ। हामी चाहिँ गलेर यहाँ निम्बु पानी खाँदैछौँ। भ्लग बनाउनुहरू मैले गिलास राखेको छु, यो हातले पक्रिनु मिल्दैन। त्यस्तै छ, लास्टै गाह्रो गाह्रो अवस्था छ। अहिलेसम्म 2 किलोमिटर यात्रा क्रस गरियो। 2 किलोमिटर यात्रा क्रस गर्नलाई हामीलाई ठ्याक्कै भनेको 40 मिनट लाग्यो। अब हेरौँ, 40 मिनटमा 2 किलोमिटर क्रस गर्न थाल्यो भने त हामी उडिहाल्छौँ एकैछिनमा। त्यो पनि श्रद्धाको हिँडाइमा 2 किलोमिटर क्रस गर्नलाई 40 मिनट लाग्यो। अझ दाजु र मेरो हिँडाइमा थियो भने त हामी एक आधी घन्टा पनि लाग्दैन थियो 2 किलोमिटर क्रस गर्नलाई। पोहोर हामी आउँदाखेरि चाहिँ यहाँ एउटा ठुलो पहिरो गएर बाटो यता माथिबाट खोलेको छ। यसपालि चाहिँ त्यो बाटो यता तलै पहिलेको पुरानो ठाउँबाट बनाएछ। यहाँनिर यो बाटो पुरै भत्केर सबैभन्दा ठुलो पहिरो गएको छ यो हिँड्ने बाटोको। त्यही भएर यो माथिबाट यता बनाएको छ बाटो केही समयको लागि। अहिले फेरि यतै तल यहाँ पुलसुल बनायो अरे, उता पुरै ढलाइ गरेर यो बाटो नयाँ बनाएछ फेरि। अहिले यो भीमबलीभन्दा अलिक अगाडि आइपुगेको छु। यहाँ फेरि अब जाम लागिसकेको छ घोडा र यो पाल्कीहरूको, पाल्की डोलीहरूको सबैको पुरै जाम लागेर वहाँ परदेखि यतासम्म वारपार जाम लागेको छ। यसरी अलिअलि अलिअलि यहाँ कुनाबाट यसो हल्का छिर्दै छिर्दै गर्दैछौँ, बाटो पनि छैन, पुरै जाम छ। उताकोबाट मात्रै छोडिरहेको छ, यताकोबाट गएको, यता गएको छैन, पुरै जाम छ। हामी चाहिँ अहिले भीमबली पारीको पुल आइपुगेको छौँ। सबैजना छौँ हामी यता। यता पछाडि दिदीहरू पनि हुनुहुन्छ, दाजु यता हुनुहुन्छ, अरू दुईजना उता हुनुहुन्छ पर बसिराख्नु भएको छ। अस्ति नै यहाँको यो पुल भत्काएको छ, अहिले एउटा नयाँ पुल यहाँ तल बनाएको रहेछ। यो दुइटै पुल भत्केको छ, अर्को यहाँ माथिबाट ठुलो एउटा पुल बन्दै रहेछ। दुईवटा पुल छ, यो तल एउटा यो बनाइसकेको रहेछ यसपालिको लागि। एउटा पुल त छँदैछ, त्यहाँबाट चाहिँ अहिले घोडाहरूलाई क्रस गराइरहेको रहेछ। अनि त्यो हुँदा यात्रा रमाइलै छ। लगभग 6-6.5 किलोमिटर हिँड्यो, अब 10 किलोमिटर जति बाँकी छ यात्रा। अब 10 किलोमिटर यात्रा छ, हामी पुग्छौँ, टाइममै पुग्छौँ। अहिले भनेको टाइम भएको छ 11 बजे ठ्याक्कै। अब त 5 घन्टा भनेपछि 12, 1, 2, 3, 4, 5 बजीसम्म पुग्छौँ हामी। हाम्रो यात्रा जारी छ। अब यहाँबाट 6 किलोमिटर छ मन्दिर पुग्नलाई। अहिले चाहिँ 1:30 भइसकेको छ। भनेपछि अब 6 किलोमिटर भनेपछि अरू 3 घन्टा लाग्दाखेरि 2:30, 3:30, 4:30, 5:30 अथवा 2:30, 3:30, 4:30, 4:30सम्म मन्दिर पुगिन्छ होला। पछि हामी यो रोडको सबैभन्दा खतरनाक उकालोमा जाँदैछौँ। यो चाहिँ सबैभन्दा खतरनाक उकालो हो। हामी यो गेट आइपुगेको छौँ। यहाँबाट चाहिँ केदारनाथ मन्दिरको गजुर माथिको भाग, यो केदारनाथ मन्दिरको गजुरको भाग यो। अब यहाँबाट धेरै छैन, 15-20 मिनटमा मन्दिर पुगिन्छ। तर पहिले हामी कोठा जान्छौँ। हाम्रो एकजना बुनुलाई ज्वरो आयो, त्योभन्दा पहिले हामी कोठा जान्छौँ। उसलाई त्यहाँ लगेर राखेर अनि त्यस पछाडि यो झोला सोलाहरू बिसाएर अनि त्यस पछाडि मात्रै मन्दिर जाने हो।